तपाईँ एकजना व्यक्ति हामीले विश्वास र भरोसा लिएका छौँ र हिजो पनि जुन कदम अगाडि बढाइदिनु भयो सुमन श्रेष्ठज्यू तपाईँ हुनुहुन्छ हाम्रो अगाडि अहिले। तपाईँको भूमिका हामीले ठुलो चाहिँ मूल्याङ्कन गरेका छौँ। यो भूमिका निरन्तर रहन्छ भन्ने पनि आशा र भरोसा गरेका छौँ। तपाईँले निष्पक्ष तरिकाले कुनै पनि न चियाको डिमान्ड गर्नुभएको छ। अहिले हामी 6-7 दिन काठमाडौँ बस्दाखेरि न एउटा चिसोको डिमान्ड गर्नुभएको छ, न चाहिँ मलाई बाइकमा हाल्ने पेट्रोल चाहियो भन्नुभएको छ, न रिचार्ज खर्च चाहियो भन्नुभएको छ। तर यहाँ मान्छेले निर्भीक तामाङको नाममा लाख लाख रुपियाँ, हजार हजार रुपियाँ लिएका छन्। यस्तो गद्दार गर्नु हुँदैन। निर्भीक तामाङको सम्पूर्ण परिवारको तर्फबाट म सलाम दिन तपाईँको युनिटलाई, तपाईँको सञ्चार माध्यमलाई र सुमन सरलाई र सुमन सरको साथमा रहनुहुने सामाजिक अभियन्ता, राजनीतिक दलका व्यक्तित्व विदुर अधिकारीजी हुनुहुन्छ, उहाँहरू सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट 10 औँला जोडेर बिन्ती, यो जबसम्म निर्भीक तामाङ भेटिनु हुँदैन तबसम्म तपाईँहरूले बोलिदिनुहुन्छ, विषय बाहिर ल्याइदिनुहुन्छ भन्ने पनि हामी आशा र भरोसा गर्दै तपाईँहरू जस्ता व्यक्तिलाई सलाम गर्न चाहन्छौँ। जहाँ जे जस्तो तरिकाले कोठामा थुनेर राखे पनि बेचे पनि मैले यति पैसा लिएको छु र मलाई ऋण परेको थियो, मलाई चाहिँ यस्तो ऋण पान थियो, मैले यति हजारमा यति लाखमा त्यो बच्चा बेचेको छु, त्यति लाख रुपियाँ तिरेर बच्चा लिएर जानुहोस् भनेर उहाँले चाहिँ स्पष्ट पार्नुपर्छ। अब हामी इलामको प्रशासन कार्यालयमा पनि जान्छौँ, त्यहाँ गएर मिल्छ भने एसपीलाई झिकाएर सरुवा भएको छ भन्ने कुरा सुनेका छौँ। एसपीले त्यहाँ आएर जवाफ दिनुपर्छ, त्यहाँ डिएसपीले जवाफ दिनुपर्छ। यहाँ सुन्नुहोस्, कुनै पनि कसैको पनि ज्यान तलमाथि भएको, हिजो त्यो एसपी जहाँनिर एसपी हुनुहुन्थ्यो उहाँको बच्चा तलमाथि भएको हुन्थ्यो भने यसलाई सामान्य रूपमा चाहिँ उहाँले चाहिँ यो केसलाई चाहिँ निर्मूल बनाउनु हुन्थ्यो हुन्न थियो। जतिखेर गृहमन्त्रीज्यूले आफ्नो हक अधिकार प्रयोग गरेर सत्य तथ्य बाहिर ल्याइदिएर त्यहाँ एसपी, डिएसपी, पुलिस प्रशासन लगायत विभिन्न व्यक्तिहरूलाई कारबाहीको दायरामा पनि ल्याउने हिम्मत उहाँले कस्नुपर्छ।
हजुर।
अब निर्भीक तामाङ गृहमन्त्रीज्यूले र गृहमन्त्रीज्यूको सचिवालयले सार्वजनिक गर्ने हिम्मत राख्नुभयो भने मेन पोइन्ट यही छ, यसबाट थाहा हुन्छ र यो एउटा रिजल्ट पनि हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो करिब 4 महिनादेखि हामी निरन्तर रूपमा निर्भीक तामाङको खोजीको निम्ति दबाब सिर्जना गर्नको निम्ति आवाज उठाइरहेका छौँ र त्यसैको निरन्तरता आजसम्म पनि भइरहेको छ। हाम्रै पहलमा निर्भीक तामाङको परिवारलाई काठमाडौँ ल्याएर विभिन्न पत्रकार सम्मेलन हुँदै निर्भीक तामाङको खोजीको निम्ति एउटा आवाज र दबाब सिर्जना गर्ने कामहरू गरिरहेका छौँ। राजनीतिक व्यक्तिहरूसँग भेटघाट गराउने कामहरू गरिरहेका छौँ र हाम्रो साथमा यो कदममा साथ दिँदै पूर्वदेखि निर्भीक तामाङको परिवारलाई लिएर काठमाडौँसम्म आउनुभएका अभियन्ता तथा उहाँ चाहिँ नागरिक, स्वतन्त्र नागरिक समाजका पनि एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ। साथै हर्क साम्पाङ श्रमदान अभियानका अभियन्ता समेत हुनुहुन्छ लीलाबहादुर बुढाथोकी सर हुनुहुन्छ। उहाँसँग आज हामी निर्भीक तामाङको पछिल्लो अपडेटहरूको विषयमा एकदम स्पष्टसँग कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
करिब 4 महिना अगाडिदेखि तपाईँहरू पनि पूर्वबाट निरन्तर रूपमा निर्भीक तामाङको खोजीको निम्ति आवाजहरू उठाइराख्नु भएको छ। हामी काठमाडौँबाट मिडियाबाट आवाजहरू उठाइराखेका छौँ। अब लामो समयसम्म निर्भीक तामाङको खोजीको निम्ति कुनै ठोस कदम नचालेको गृह मन्त्रालय पछिल्लो समय तपाईँहरू काठमाडौँ आउनुभयो, गृहमन्त्रीज्यूसँग भेटघाट पनि भयो। त्योभन्दा पश्चात अब निर्भीक तामाङको खोजीको निम्ति एउटा अब हामी ठोस कदम उठाउँछौँ भनेर उहाँले प्रतिबद्धता जुन जनाउनु भएको छ, यसलाई तपाईँले यो पछिल्लो कदमलाई कसरी हेर्नु भएको छ?
पछिल्लो कदमलाई मैले कसरी हेरेको छु भनेदेखि अवश्य पनि गृह मन्त्रालयबाट गृह मन्त्रालयज्यूको सचिवालय र गृहमन्त्रीज्यूले र गृह मन्त्रालयबाट सिआइबी लगायत गृह मन्त्रालयको हक अधिकार प्रयोग गरेर उहाँले चाँडोभन्दा चाँडो कुनै पनि कानुनी प्रक्रियामा नअल्झिकन र कुनै कुनै बाधा विरोधमा नअल्झिकन उहाँले पनि गृह मन्त्रालयबाट केही न केही उपाय लगाइदिनुहुन्छ र गृह मन्त्रालयबाट सिआइबी पनि हामी खटाइदिन्छौँ भन्नुभएको छ र सिआइबी पनि चाँडो नै खटाइदिनुहुन्छ र यो विषय सत्य तथ्य बाहिर ल्याइदिनुहुन्छ भन्ने आशा चाहिँ बोकेका छौँ। अब यो काम कतिको अगाडि बढ्दो रहेछ र कतिको काम हुँदो रहेछ भन्ने चाहिँ निर्भीक तामाङबाट हामीलाई थाहा हुन्छ र कतिखेर थाहा हुन्छ जतिखेर गृहमन्त्रीज्यूले आफ्नो हक अधिकार प्रयोग गरेर सत्य तथ्य बाहिर ल्याइदिएर त्यहाँ एसपी, डिएसपी, पुलिस प्रशासन लगायत विभिन्न व्यक्तिहरूलाई कारबाहीको दायरामा पनि ल्याउने हिम्मत उहाँले कस्नुपर्छ।
जस्तो कि सर, 4 महिनाभन्दा पश्चात जुन अभियान गृह मन्त्रालयबाट सुरु भयो, हुन त 4 महिना अगाडि पनि जति बेला निर्भीक तामाङ हराए त्योभन्दा केही समयपछिदेखि नै रवि लामिछानेजीले नै गृह मन्त्रालय सम्हालिराख्नु भएको थियो।
हजुर हो,
यत्रो ठुलो चर्चा हुँदै गर्दा उहाँले कुनै पनि ठोस कदम उठाउनु भएन। 4 महिनापछि उठाउँदै गर्दाखेरि यसले अर्थ राख्छ र अथवा निर्भीक तामाङलाई अब 4 महिनापछि थालिएको अभियानले निर्भीक तामाङलाई जीवित रूपमा फर्काउन सकिन्छ र भन्ने प्रश्न पनि यदाकदा उठेको अवस्था देखियो कि अबको यो खोजीले निर्भीक तामाङ जीवित फर्किने आशा बाँकी छ र सर?
राख्नुपर्छ। आशा बाँकी छ, आशा बाँकी छ। हिम्मत राख्नुपर्छ, हिम्मत गर्नुपर्छ। किन गर्नुपर्छ भने यस्तै आशा र हिम्मत नगरेकै कारणले गर्दाखेरि अहिलेसम्मका नेपालका जे जति पनि केसहरू छन् प्राथमिकतामा आउन सकेका छैनन्।
हजुर हजुर
उहाँ एउटा युवा नेता हो, जनताले आश गरेको व्यक्ति हो, जनताले भरोसा गरेको व्यक्ति हो। गृह मन्त्रालय मात्रै होइन, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेर जनताले माग गरेको अवस्था छ। र आउँदो दिनमा जनताको भावना पुरा गर्नुपर्छ, जनताको इच्छा पुरा गर्नुपर्छ। जनताले चाहेको पदमा रवि लामिछाने अहिले रवि लामिछानेज्यू गृहमन्त्री अहिले हुनुहुन्छ र गृहमन्त्रीबाट आशा विश्वास दिलाउनुपर्छ उहाँले र जनतालाई आशा र विश्वास दिलाउन सक्ने वातावरण गृहमन्त्रीज्यूले बनाउनुपर्छ। कहाँबाट बनाउनु पर्यो? अब निर्भीक तामाङबाट बनाउनु पर्यो।
हजुर
अब निर्भीक तामाङ गृहमन्त्रीज्यूले र गृहमन्त्रीज्यूको सचिवालयले सार्वजनिक गर्ने हिम्मत राख्नुभयो भने मेन पोइन्ट यही छ, यसबाट थाहा हुन्छ। र यो एउटा चाहिँ एउटा रिजल्ट पनि हो र अहिले यो एउटा रिजल्ट हो।
हजुर
यो रिजल्टमा चाहिँ अथवा यो विषयमा अब पास र फेल के हुनुहुन्छ भनेर जनताले आशा गरेका छन्, भरोसा गरेका छन्। अहिले हामीलाई पनि पूर्वबाट हामी अहिले काठमाडौँ रहँदै गर्दाखेरि र हाम्रो सुमन सरले जुन खालको एउटा पत्रकार सम्मेलन गरिदिइसकेपछि र एउटा सामाजिक अभियन्ता, राजनीतिक दलका व्यक्तित्व र एउटा राजनीतिक दलको सङ्गठन सम्हालेर हिँड्नुभएका विदुर अधिकारीज्यूले पनि जुन खालको विषय अहिले बाहिर ल्याइराख्नु भएको छ र जसरी तपाईँहरूले अहिले हामीलाई खानादेखि लिएर विभिन्न चिजहरू खानतलासी गरिराख्नु भएको छ एउटा निस्वार्थ ढङ्गले, र यो कदममा टेकेर हामी हिँड्दै गर्दाखेरि काहीँ न काहीँ चुकेको छ कि कानुनी निकायहरू काहीँ न काहीँ समस्या भइराखेको छ कि कानुनलाई पनि अथवा गृह मन्त्रालयलाई पनि समस्या भइराखेको छ भने चिरेर अगाडि बढ्नुपर्छ। र अहिले हामीलाई पूर्वबाट पनि फोन आइरहेको छ, तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि चाहिँ केही न केही तपाईँहरूले रिजल्ट बाहिर ल्याउनुहुन्छ भन्ने पनि आशा र भरोसा हामीले लिएका छौँ र यो कदमलाई अगाडि बढाइयोस्।
हजुर
हामीले यहाँबाट गर्न सक्ने चिजहरू र गर्न सक्ने कामहरू के के छन् तपाईँहरूले फोनबाट मात्रै भन्नुहोस्, हामी तयारी छौँ कहाँ कहाँ घेराबन्दी गर्नुको लागि भनेर पूर्वबाट पनि अहिले हामीलाई फोन आइरहेको छ।
उत्साहित हुनुहुन्छ निर्भीक तामाङ खोजी गर्नको निम्ति।
उत्साह हो एकदमसँगले। र त्यहाँ विभिन्न सङ्घ संस्थाहरू लागिराख्नु भएको छ, त्यहाँनिर तामाङ घेदुङ सङ्घहरू लागिराख्नु भएको छ, विभिन्न व्यक्तित्वहरू लागिराख्नु भएको छ।
हजुर
हिजोको दिनमा चेत खुलेन, आज चेत कसरी खुलो? यो चेत खुलाइदिने र त्यो बुद्धि र ज्ञान त्यो ठाउँमा पुर्याइदिने जिम्मेदारी भनेको मेन भूमिका भनेको काठमाडौँमा पत्रकारिता क्षेत्रमा रहेर सञ्चार माध्यममा टेकेर र सञ्चार माध्यमको हक अधिकार प्रयोग गरेर अगाडि बढ्नुहुने तपाईँ एकजना व्यक्ति हामीले विश्वास र भरोसा लिएका छौँ। र हिजो पनि जुन कदम अगाडि बढाइदिनु भयो सुमन श्रेष्ठज्यू तपाईँ हुनुहुन्छ हाम्रो अगाडि अहिले, तपाईँको भूमिका हामीले ठुलो चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ। यो भूमिका निरन्तर रहन्छ भन्ने पनि आशा र भरोसा गरेका छौँ। तपाईँले निष्पक्ष तरिकाले कुनै पनि न चियाको डिमान्ड गर्नुभएको छ, अहिले हामी 6-7 दिन काठमाडौँ बस्दाखेरि न एउटा चिसोको डिमान्ड गर्नुभएको छ, न चाहिँ मलाई चाहिँ बाइकको चाहिँ मलाई बाइकमा हाल्ने पेट्रोल चाहियो भन्नुभएको छ, न रिचार्ज खर्च चाहियो भन्नुभएको छ। तर यहाँ मान्छेले निर्भीक तामाङको नाममा लाख लाख रुपियाँ, हजार हजार रुपियाँ लिएका छन्। यस्तो गद्दार गर्नु हुँदैन, यस्तो गद्दारी काम गर्नु हुँदैन। तिनीहरूलाई चुनौती दिनको लागि र तिनीहरूको अगाडि काम गर्नको लागि तपाईँले एउटा उदाहरणीय सामाजिक सञ्जालबाट काम गर्नुभएको छ। यो मैले त्यत्तिकै बोलेको छैन, आउनुहोस् अरू कोही साथीभाइहरू पनि र बुझ्नुहोस् हाम्रो सुमन सरसँग, सुमन श्रेष्ठज्यूसँग प्रत्यक्ष रूपमा तपाईहरुले यो न्युज हेर्दै गर्दाखेरि, अन्तर्वार्ता हेर्दै गर्दाखेरि टेलिफोन गरेर उहाँहरूले पनि जसलाई अनविश्वास लाग्न सक्छ उहाँहरूले प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। र यो तपाईको कदमप्रति हाम्रो सलाम छ, निर्भीक तामाङको तर्फबाट सलाम छ र निर्भीक तामाङको सम्पूर्ण परिवारको तर्फबाट म सलाम दिन तपाईको युनिटलाई, तपाईको सञ्चार माध्यमलाई र सुमन सरलाई र सुमन सरको साथमा रहनुहुने सामाजिक अभियन्ता, राजनीतिक दलका व्यक्तित्व विदुर अधिकारीजी हुनुहुन्छ, उहाँहरू सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट 10 औँला जोडेर बिन्ती, यो जबसम्म निर्भीक तामाङ भेटिनु हुँदैन तबसम्म तपाईहरूले बोलिदिनुहुन्छ, विषय बाहिर ल्याइदिनुहुन्छ भन्ने पनि हामी आशा र भरोसा गर्दै तपाईहरू जस्ता व्यक्तिलाई सलाम गर्न चाहन्छौँ हामी।
जस्तो कि सर अलिकति मैले जान्न खोजिराखेको कुरा चाहिँ जस्तो कि परिवारले पनि निर्भीक तामाङ अझै पनि जीवित छ भनेर दाबी गरिराख्नु भएको छ, त्यो आशा हामीलाई पनि छ, निर्भीक तामाङ जीवित फर्कियोस्, फर्किन पर्छ भन्ने शुभेच्छा पनि छ। तर यो सँगै यो यति लामो समयसम्म निर्भीक तामाङ नफर्किँदै गर्दा जतिले सुरुवाती चरणमा निर्भीक तामाङ फर्किन्छ भनेर शुभेच्छा राखेका थिए, बिस्तारै त्यो शुभेच्छा राख्नेहरू पनि टाढिँदै गएको छ, उनीहरूको मनमा चिसो पसिसकेको अवस्था छ। तपाईँको विचारमा चाहिँ निर्भीक तामाङ जीवित फर्किन्छन् भन्ने बुँदागत रूपमा के के कारणले लाग्छ? 1 2 3 गरेर भन्न पऱ्यो भने के के कारणले चाहिँ निर्भीक तामाङ अझै पनि जीवित छन्, उनी परिवारसँग उनको जीवित अवस्थामै सकुशल अवस्थामै पुनर्मिलन हुन्छ भन्ने लाग्छ तपाईँलाई? 1 2 3 भन्न पऱ्यो भने।
मलाई के के विषयमा लाग्छ भने एक नम्बरमा यो नाबालक हो, हाम्रो पनि नाबालक हुन्छन् अथवा छन्, हत्या गर्नु हुँदैन र जीवित फर्काउनुपर्छ भन्ने जसले लिएर गएको थिए उसले जीवित फिर्काउनुपर्छ भन्ने एउटा त्यो विश्वास छ।
हजुर।
दुई नम्बरमा निर्भीक तामाङले कसैको पैसा खाएर, व्यवहार बिगारेर, कसैको भ्रष्टाचार गरेर, घोटाला गरेर, बलात्कार गरेर, ज्यान हत्या गरेर गएका होइनन्। यी निर्दोष बालक हुन्, हामीले फिर्ता गर्नुपर्छ। भोलिको दिनमा पनि सातौँ सात जुनी जुनीसम्म पनि हामीले अधर्म गर्नु हुँदैन, हाम्रा बालबालिकाहरूलाई पनि अधर्मको दायरामा ल्याउनु हुँदैन भन्ने दुई नम्बरमा त्यो विश्वास छ।
हजुर।
तिन नम्बरमा के छ भने यो व्यक्ति र यो निर्भीक तामाङ र मेरा बच्चाहरू स्कुलमा पढ्दै गर्दाखेरि साथी साथी हुन्, स्कुल अलग अलग भए पनि साथी साथी हुन्, दुधमुखी बालक हुन्। यिनीहरू भोलि राष्ट्रका कर्णधार बन्न सक्छन्, हुन्छन्, केही न केही गरेर खान सक्छन् र खान्छन् भन्ने हिसाबले पनि त्यो बालकलाई जिउँदो राख्नुपर्छ मेरो विचारमा। र चार नम्बरमा म के भन्न चाहन्छु भनेदेखि अर्कालाई हत्या गर्नु नि त्यो मेरो हत्या हो, अर्कालाई मार्नु नि त्यो म मर्नु हो, अर्कालाई पाप चिताउनु नि म पापी हो भनेर त्यो पापको पनि केही मान्छेले राखेको होला आत्मामा। चार नम्बरमा छ। पाँच नम्बरमा छ एउटा नातामा आएको मान्छे, उहाँहरूलाई हामीले निम्तो गऱ्यौँ, मेरै घरमा कार्य थियो, मेरै घरमा उहाँहरू आउनुभयो र म हजुरआमाले छिमेकी म हजुरआमाले चाहिँ दिलमाया तामाङले चाहिँ त्यो बच्चालाई त्यस्तो खालको अपराध गर्नु हुँदैन थियो, मैले अपराध गरेको छु। जहाँ जे जस्तो तरिकाले कोठामा थुनेर राखे पनि बेचे पनि मैले यति पैसा लिएको छु र मलाई ऋण परेको थियो, मलाई चाहिँ यस्तो ऋण पान थियो, मैले यति हजारमा यति लाखमा त्यो बच्चा बेचेको छु, त्यति लाख रुपियाँ तिरेर बच्चा लिएर जानुहोस् भनेर उहाँले चाहिँ स्पष्ट पार्नुपर्छ भन्न चाहन्छु म। यो चाहिँ किन भन्न चाहेँ भनेदेखि यहाँनिर अधर्म, असत्य, अन्याय गर्नु हुँदैन र हाम्रो चाहिँ निरन्तर नाताको चाहिँ कायम राख्नुपर्छ भन्ने चाहिँ विश्वास भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो बालकलाई जिउँदै राखेको छ भन्न चाहन्छु म चाहिँ, र विश्वास पनि गर्न चाहन्छु।
हजुर। जस्तो कि निर्भीक तामाङको अभियानको निम्ति सुरुवाती चरणमा जुन सरकारी निकायबाट सक्रियता देखिएन नि, अहिले पछिल्लो समय 4 महिनापछि गरिएको यो अभियानले अथवा खोजीले एउटा निष्कर्षमा पुग्ला जस्तो लाग्छ हजुरलाई?
पुग्छ। कसरी पुग्छ भने हामीले सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि अब हामी इलामको प्रशासन कार्यालयमा पनि जान्छौँ, त्यहाँ गएर मिल्छ भने एसपीलाई झिकाएर सरुवा भएको छ भन्ने कुरा सुनेका छौँ। एसपीले त्यहाँ आएर जवाफ दिनुपर्छ, त्यहाँ डिएसपीले जवाफ दिनुपर्छ। यहाँ सुन्नुहोस्, कुनै पनि कसैको पनि ज्यान तलमाथि भएको, हिजो त्यो एसपी जहाँनिर एसपी हुनुहुन्थ्यो उहाँको बच्चा तलमाथि भएको हुन्थ्यो भने यसलाई सामान्य रूपमा चाहिँ उहाँले चाहिँ यो केसलाई चाहिँ निर्मूल बनाउनु हुन्थ्यो हुन्न थियो? त्यो जवाफ त्यहाँको एसपीले हामीलाई दिनुपर्छ र डिएसपी पनि हुनुहुन्छ होला, डिएसपीसँग पनि हामी प्रश्न गर्छौँ पछि गएर।
हजुर।
र कुनै पनि सरकारी कार्यालयमा रहेका र ठुलो ओहदामा रहेका व्यक्तिहरू जाँड, रक्सी, मासु, भातमा मात्रै बिक्नु हुँदैन र यो मात्रै खाएर चाहिँ कसैका मुद्दालाई चाहिँ गुमगाम पार्नु हुँदैन।
उहाँले हिजोको दिनमा भनिराख्नु भएको छ एसपी सरले, तपाईँहरूले जाहेरी दिनुभयो भनेदेखि यो निर्भीक तामाङ हामी खोज्दैनौँ, खानतलासी गर्दैनौँ, जाहेरी दिनुभयो भने भन्नुको कारण के हो? यो स्पष्टीकरण हामीलाई र सञ्चारकर्मीज्यूहरूलाई, उहाँ नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा सरुवा भए तापनि त्यहाँ गएर हामी अन्तर्वार्ता लिने र स्पष्टीकरण लिने हामी सञ्चारकर्मी र सामाजिक अभियन्ताले हिम्मत राख्नुपर्छ। उहाँले हिजो किन त्यसो भन्नुभयो? कारण के थियो? विषय के थियो? त्यो सुन्ने बित्तिकै के निर्भीक तामाङका बाजे चाहिँ सिधा सादा भनेर उहाँले भन्नुभएको हो? नेपाली नागरिकमाथि यस्तो गैर जिम्मेदारी, एउटा जिम्मेदारी पदमा बसेर गैर जिम्मेदारी विषय, गैर जिम्मेदारी शब्द बोल्नु मिल्छ उहाँले? के कारणले त्यसो भन्नुभयो? अब एसपीलाई यहाँनिर उहाँको जिन्दगीभरि होइन, उहाँका बालबच्चा सहितलाई चाहिँ मुद्दा हाल्नुपर्छ। गृह मन्त्रालयले हिम्मत कस्नुपर्छ यहाँनिर। किन त्यसो भन्नुभयो एसपीले? एसपीले त्यसो भन्नुको कारण के हो? बाजेले त्यस्तो विषय राख्दा राख्दै ओहो बच्चा हराएछ, कहाँबाट हराएको, कसरी हराएको भनेर तुरुन्तसँगले पुलिस फोर्स परिचालन गरेर गृह मन्त्रालयसँग समन्वय गरेर त्यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गरेर सामाजिक अभियन्तासँग समन्वय गरेर तुरुन्तसँगले कानुनी कठघरामा चाहिँ त्यो लाने मान्छेलाई, त्यो निर्भीक तामाङ लाने मान्छेसँग संलग्न भएका मान्छेहरूलाई चाहिँ तुरुन्तसँगले चाहिँ छानबिन गरेर तुरुन्त कानुनी कठघरामा उभिएर चाहिँ 8-10 कोर्रा हानेको हुन्थ्यो भने तुरुन्त निर्भीक तामाङ बाहिर आउँथ्यो। तर यहाँ सुन्नुहोस्, पुलिस प्रशासनको ठुलो हेलचेक्राइ छ यहाँनिर, यस्तो हुनु हुँदैन र ढिलो चाँडो उहाँले स्पष्टीकरण दिनुपर्छ भन्ने माग तपाईँको यो सञ्चार माध्यमबाट हाम्रो सुमन सरको च्यानल मार्फतबाट चाहिँ म जानकारी गराउन चाहन्छु। म
कार्यक्रमको अन्तमा छौँ सर। जाँदा जाँदै सम्बन्धित सरोकारवालाहरू हुनुहुन्छ नि, गृह प्रशासन, त्यसै गरी इलामको जिल्ला प्रशासन कार्यालय लगायत जति पनि सरकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आजको कार्यक्रमबाट हुन त गृह मन्त्रालयबाट एउटा उर्दी जारी भइसकेको, आदेश जारी भइसकेको अवस्था पनि छ, तर सम्बन्धित निकायहरू जो पनि हुनुहुन्छ यो समय तपाईँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
म के भन्न चाहन्छु भनेदेखि गृह मन्त्रालयको सचिवालय, गृहमन्त्रीज्यू लगायत र त्यहाँ रहेको इलाममा रहेको चाहिँ जिल्ला प्रहरी कार्यालयले चाँडोभन्दा चाँडो समन्वय गरेर निर्भीक तामाङ सार्वजनिक गरोस्।
हजुर,
त्यो हामीलाई आश्वासन दिने, हामीलाई चाहिँ ल ठिकै छ पत्र लिएर आउनु भएछ र म उहाँलाई चाहिँ हामीले आश्वासन दिएर पठायौँ भन्ने कुरा होइन। गृह मन्त्रालयबाट त्यहाँ चाहिँ सिआइबीहरू खटाएर कुकुरहरू छन् भने कुकुरहरू, यदि नेपालमा त्यस्ता शक्तिशाली कुकुर छैन भने विदेशबाट कुकुर ल्याएर हुन्छ कि अथवा विदेशबाट चाहिँ त्यस्तै खालका कुनै पनि सिआइबीहरू ल्याएर हुन्छ कि निर्भीक तामाङलाई सार्वजनिक गरिदिनु हुन्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। अघि पनि मैले भनेको छु, आशा र भरोसा लिएका छौँ। यो आशा र भरोसा हाम्रो नमरोस् र भोलिको दिनमा गएर मैले पटक पटक भनेको छौँ र यो हाम्रो सुरुको यो पहिलो चरण हामी त्यहाँ हाल्यौँ। अब चाँडोभन्दा चाँडो यो चाहिँ गृह मन्त्रालयले चाहिँ विषय अगाडि ल्याएको हामीलाई चाहिँ आधिकारिक रूपमा चाहिँ सत्य तथ्य हामीलाई चाहिँ हाम्रो दिमागमा हाम्रो बुझाइ त्यो भएन भने हामी गृह मन्त्रालय फेरि आउँछौँ, केही दिनमै फेरि जान्छौँ त्यहाँ। त्यस पछाडिदेखि चाहिँ हाम्रो आन्दोलन सुरु हुन्छ।
हस् सर, समय र जानकारी दिनुभयो, यो समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि सम्पूर्ण युनिटलाई धन्यवाद।